साथीहरू सम्पूर्णलाई नमस्कार। फेरि पनि आज एउटा विषयमा कुराकानी गर्न मन लाग्यो र त्यही विषयमा एउटा सानो भिडियो बनाउने कोसिस गरेको छु। हेरेर प्रतिक्रिया दिनुहोला है। मैले चाहिँ हाम्रो नेपालको केही विषयमा र वर्तमान समयमा नेपालको राजनीतिक घटनाक्रमहरूलाई लिएर भिडियो बनाउने कोसिस गरेको छु। नेपाल एक स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न, हैन, समावेशी, धर्मनिरपेक्ष, लोकतान्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक हो, हैन। अब यो कसरी यस्तो भयो, सङ्घीयता आवश्यकता हो कि होइन, हैन, अनि धर्मनिरपेक्षता आवश्यक हो कि होइन, हैन, अनि समावेशी, अब यहाँ यही विषयहरूलाई लिएर चाहिँ मैले केही कुरा गर्छु। नेपाल एक स्वतन्त्र राज्य हो, होइन। नेपाल चाहिँ अहिलेदेखि होइन, धेरै पहिलादेखि कसैको अधीनमा नरहेको, हाम्रा पुर्खाहरूले, वीर गोर्खाली पुर्खाहरूले बचाएको देश, जसले अङ्ग्रेजहरूसँग लडे, होइन, भीमसेन थापा, बलभद्र कुँवरहरूले उहाँहरूले चाहिँ नेपाल एकीकरण के अरे अङ्ग्रेजहरूसँग लडेर नेपाललाई बचाएको इतिहास छ, होइन, जसको श्रेय उहाँहरूलाई जान्छ। त्योभन्दा पनि जसले नेपाललाई एकीकरण गर्यो, पृथ्वीनारायण शाह, जसले विभाजित छरिएका राज्यहरू 2200-2400 राज्यहरूलाई उहाँको नेतृत्वमा, होइन, जसरी एकाता अभियान थालियो, पछि गएर उहाँका छोरा नाति हुँदै एकीकरण अभियान चलिरह्यो र पछि एकीकरण हुँदै गयो र नेपाल एउटा ठुलो राष्ट्र बन्यो, होइन। त्यो बेला 2200-2400 राज्यहरू थिए जसले नेपाललाई एकीकरण गर्ने राष्ट्रपिता भनेर उहाँहरूलाई चिनिन्छ। यो भन्दै गर्दा तपाईँहरूलाई दुःख पनि लाग्छ हामीलाई कि अहिलेका नेताहरूले, अहिले गणतन्त्र मुलुकका नेताहरूले चाहिँ अहिले पहिला पृथ्वीनारायण शाह, होइन, अब अनि जसले चाहिँ अङ्ग्रेजहरूसँग युद्ध लडे उहाँहरूलाई कहीँ सम्मान गरेको देखिँदैन क्या।